सबैको एउटै रहर, स्वच्छ सफा टोखा नगर, टोखाको एउटा स्लोगन छ र टोखा नगरपालिका वडा नम्बर 5 ले यो कार्यक्रम आयोजना गरेको हो भने बोस्टर मिडियाले सहजीकरण गरेको छ र तपाईँ हाम्रो यो स्कुल ओडिसी स्कुलले हामीलाई यस स्थानमा तपाईहरुलाई जुटाइदिएर सहयोग गरिदिनु भएको छ। म विशेष गरी मेरो त मित्र एकदमै आदरणीय सरलाई म धन्यवाद दिन्छु, जो तपाईहरुको प्रिन्सिपल हुनुहुन्छ नारायण रोक्का सर। र अब हामी आजको यस कार्यक्रम विद्यार्थी क्षमता विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई म स्वागत गर्दै अबको कार्यक्रम म सुरु गर्न गइरहेको छु। कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुन म यस टोखा नगरपालिका वडा नम्बर 5 को वडा सदस्य अञ्जना बोहराज्यूलाई अनुरोध गर्दछु। र टोखा नगरपालिका वडा नम्बर 5 को वडा अध्यक्ष मदन गुरुङ सरलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विशेष अतिथिको लागि कार्यपालिका सदस्य प्रेम कुमार सुनुवार सरलाई विशेष अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा सदस्यज्यूहरू आउँदै हुनुहुन्छ, उहाँहरू आएपछि फेरि म आसन ग्रहण गराउने नै छु। र शिक्षा शाखाबाट शिक्षा अधिकृत खगेन्द्र सिंह धामी पनि आउँदै हुनुहुन्छ, उहाँ आएपछि आसन ग्रहण गराउने नै छौँ। त्यसै गरी यसै स्कुलको अघि मैले भनिसकेँ, यसै स्कुलको प्रिन्सिपल नारायण रोक्का सरलाई विशेष अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र निरन्तर यसै क्षेत्रमा केन्द्रित रहेर प्रशिक्षण गर्दै आउनुभएका राजेन्द्र सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। राजेन्द्र न्यौपाने सरले आज तपाईहरुलाई विशेष विशेष क्लास दिनुहुनेछ र हामी अन्तिममा 10 मिनट हामी तपाईहरुले आज के सिक्नुभयो, यो सिकाइबाट तपाईहरुले के ज्ञान प्राप्त गर्नुभयो भनेर हामी अभिमत पनि लिनेछौँ। यहाँ एउटा सानो लकेट छ, यो सुनको हो कि के हो, कसैको हो, यहाँ भएको मान्छे कसैको या बाटोमा रहेछ। सानो एउटा लकेट छ, यो के को हो थाहा छैन, म नभए प्रिन्सिपल सरलाई दिन्छु यो। कसैको हो भने अहिले यहाँ सम्पर्क गर्नु होला। र उपस्थित शिक्षक शिक्षिका तथा प्यारा भाइ बहिनीहरू, अब हामी यस कार्यक्रमलाई ढिलो नगरिकन म यस कार्यक्रमको स्वागत मन्तव्य छोटकरीमा स्वागत मन्तव्य राखिदिनु हुन म यसै स्कुलका प्रिन्सिपल नारायण रोक्का सरलाई हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमलाई अझ उहाँले प्रष्ट पारिदिनु हुनेछ भाइ बहिनीहरूलाई।
यस विद्यालयलाई उपयुक्त सम्झेर अथवा वडा नम्बर 5 मा अवस्थित भएको कारणले पनि होला, यसलाई सम्झेर यहाँसम्म यहाँले यो प्रकारको कार्यक्रम आयोजना गरिदिनु भएको छ। सम्भवतः यसै विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई पनि क्षमता, उनीहरूको विकास कसरी गर्न सकिन्छ, अब एसएससी पनि नजिक आउँदैछ, यसको कसरी कसरी तयारी गर्नुपर्छ र जीवनलाई कसरी अगाडि बढ्नुपर्छ। जीवनका धेरै उतार चढावहरू जीवनमा आइपर्छन्, ती आइपर्ने उतार चढावलाई कसरी सहजीकरण गरेर कसरी अगाडि बढाउन सकिन्छ र जीवनलाई एउटा गन्तव्यसम्म पुर्याउन सकिन्छ र उद्देश्य लिएको उद्देश्य पुरा गर्न पनि सक्ने कसरी हुनुहुन्छ भन्ने कुरालाई आज विशेषतया आजको प्रशिक्षणले त्यसलाई चाहिँ क्लियर गरिदिनु हुनेछ, मलाई त्यो विश्वास छ। र विद्यार्थीले आज जुन प्रकारको सिकाइ सिकेर जानुहुनेछ, यो व्यवहारता चाहिँ प्रयोग गर्नुहुनेछ र यसै अनुरूप आफूलाई चाहिँ ढाल्नुहुनेछ। र आजको उद्देश्य जुन प्रकारको उद्देश्य वडा नम्बर 5 ले गर्नुभएको छ, वडा नम्बर 5 को अध्यक्षजी हुनुहुन्छ प्रमुख अतिथि, उहाँले जुन प्रकारको जब एउटा शिक्षामा आफ्नो एउटा नगर वडा कार्यालयले गर्नुपर्ने भूमिका खेलिराख्नु भएको छ। उहाँलाई मदनजीलाई धेरै धेरै धन्यवाद। उहाँ हामी धेरैचोटि यस विद्यालय प्राङ्गणमा उहाँलाई हामी आमन्त्रणा गरिरहेका हुन्छौँ। उहाँले उहाँको जुन एउटा प्रतिबद्धता दिनुहुन्छ, विद्यार्थीको नैसर्गिक अधिकार, विद्यार्थीको शिक्षामा अधिकार, विद्यार्थीको अन्य कुरामा अधिकार, जुन प्रकारको अधिकारलाई समायोजन गर्ने गरिकन नगर वडा नम्बर 5लाई एउटा चाहिँ व्यवस्थित तरिकाले अगाडि बढाउनु भएको छ। वडा अध्यक्षलाई पनि विशेष धन्यवाद सहित मेरो स्वागत मन्तव्य अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद।
अभिमुखी कार्यक्रममा तपाईहरूलाई क्षमता वृद्धि कसरी गर्ने भनेर चाहिँ सिकाउन आउनुभएका हाम्रो राजेन्द्र सर र यस स्कुलका शिक्षकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई सम्पूर्णलाई स्वागत तथा अभिवादन व्यक्त गर्दछु। आज यस कार्यक्रममा क्षमता विकास कसरी हुन्छ भनेर सिकाउँदै जाँदाखेरि मैले अलिकति एकछिन अगाडि चाहिँ उहाँले चाहिँ यो कार्यक्रमलाई अलिकति लम्बाउन खोज्नुहुँदाखेरि थाहा पाएँ। जब तपाईँलाई चित्त बुझेर ताली बजायो भने तपाईँको क्षमता वृद्धि हुन्छ कि जस्तो लाग्यो मलाई। अब होइन ताली बजाऊ भन्दाखेरि चाहिँ ताली बजाएर चाहिँ क्षमता वृद्धि हुँदैन। तर चित्त बुझ्छ कुनै कुरा, ठ्याक्क मनमा पर्छ अनि ताली बजाउनुहुन्छ आफै आफै स्वतः ताली बजाएपछि तपाईँलाई केही कुरा चाहिँ अब सम्झिनुभयो, यस्तो कुरो थियो यो भनेर याद गर्नुहुन्छ। त्यस कारण त्यसमा प्लस हुँदै जान्छ। तपाईँको चाहिँ त्यो सम्झिने शक्ति तपाईँले चाहिँ जस्तो स्टोरेज गरेर राखेको छ त्यसमा एउटा चिज प्लस भएर जान्छ भनेर चाहिँ मैले मेरो बुझाइ हो। र अब यस्तो कार्यक्रमहरू हामीले पहिला पनि गरेको थियौँ। एकचोटि हामीले टिलिङटार स्कुलमा गरेको थियौँ। टिलिङटार स्कुलमा पनि अलि राम्रै भएको थियो। हामीले आफ्नै वडामा गऱ्यौँ, हल ठुलो थियो, तपाईँहरूलाई पनि बोलाएको थियौँ। तर कस्तो भने हल ठुलो भएपछि त्यहाँ चाहिँ यो कार्यक्रम गर्दाखेरि नबुझिने रहेछ। ए इको साउन्ड आएर कार्यक्रम विद्यार्थी भाइ बहिनीहरू धेरै हुनुहुन्थ्यो, कार्यक्रम गरियो, इको साउन्ड आएर केही पनि नबुझ्ने, हल्ला बढी भयो, कन्ट्रोल गर्नै नसक्ने भएपछि अनि हामीले चाहिँ यहाँ गरौँ नि त यो कार्यक्रम यहाँ गरौँ, कमसेकम एउटा स्कुललाई भए पनि, एउटा स्कुलका भाइ बहिनीलाई भए पनि त एकचोटिलाई कार्यक्रम दिन सकिन्छ नि भनेर यो स्कुलमा ल्याएर राखेका हौँ। र यस्तो कार्यक्रमहरू तपाईँलाई चित्त बुझेको खण्डमा र राम्रो भएको खण्डमा हामीलाई अर्को कार्यक्रम पनि केही छ भने यस्तो गर्न पाए हुन्थ्यो भनेर हाम्रो नारायण सरलाई भन्नु, प्रिन्सिपल सरलाई भन्नु, तपाईँहरू हामी सरसँग सल्लाह गरेर फेरि यस्तो कार्यक्रम राखिदिन्छौँ। र प्रत्येक कार्यक्रममा चाहिँ तपाईँहरूले चाहिँ ध्यान दिएर सुन्नुहोला। पढाइ त तपाईँको अलग छँदैछ, पढाइको पाटो छँदैछ, त्यही पनि तपाईँले एक्स्ट्रा नलेजहरूको लागि चाहिँ यस्ता कार्यक्रमहरू राख्नुपर्छ र हुनुपर्छ भन्ने चाहना साथ राखेको छ। यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण भाइ बहिनीलाई पुनः धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म यस बालबालिकाको चाहिँ नि कार्यक्रम अन्तर्गत चाहिँ नि टोखा नगरपालिका 5 को चाहिँ नि एउटा अभिभावकत्व ग्रहण गरिराख्न पाउँदाखेरि धेरै नै खुसी व्यक्त गर्न चाहन्छु। यस कार्यक्रम अन्तर्गत सम्पूर्ण स्कुल हाम्रो टोखा नगरपालिका 5 नम्बर वडामा यस स्कुलहरू 9वटा स्कुलहरूमध्येको चाहिँ नि ओडिसी स्कुल पनि एउटा पर्दछ। एकदम विद्यार्थीहरू होनहार, क्षमतावान सम्पूर्ण विद्यार्थीहरूलाई म धेरै धेरै चाहिँ यसै कार्यक्रममा चाहिँ नि सम्पूर्ण विद्यार्थीहरूलाई अझै प्रगति उन्नति गर्दै जाउन् भन्दै हरेक कार्यक्रमहरू हाम्रो नगरपालिका वडाले गर्ने कार्यक्रमहरूमा सम्पूर्ण विद्यार्थीहरू अझै पनि थप अरू विद्यार्थीहरू पनि सहभागिता जनाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
आज टोखा नगरपालिका वडा नम्बर 5 को कार्यक्रम अन्तर्गत हामीले विद्यार्थी क्षमता विकास सम्बन्धी अभिमुखीकरण कार्यक्रम आयोजना गरेका छौँ। यस कार्यक्रममा टोखा नगरपालिका अन्तर्गत 5 नम्बर वडा अन्तर्गत रहेका सबै विद्यालयमा अध्ययनरत कक्षा 8 देखि 10 सम्मका विद्यार्थी भाइ बहिनीहरू यस हलमा उपस्थित हुनुभएको छ। मलाई लाग्छ विद्यार्थी भाइ बहिनीहरूलाई एकदमै जिज्ञासा लागेको होला। विद्यार्थी क्षमता विकास भन्ने बित्तिकै हामीहरूको क्षमता विकास गर्नको लागि पक्कै पनि नगरपालिकाले यो कार्यक्रम आयोजना गरेको हो भन्ने सन्दर्भमा तपाईँ विद्यार्थी भाइ बहिनीहरू एकदमै हसित र खुसी मुद्रामा देखिनुहुन्छ। मलाई पनि खुसी लागिराखेको छ। पक्कै पनि आजको यो विज्ञान र प्रविधिको समयअनुसार विद्यार्थी भाइ बहिनीहरूको क्षमताको विकास चौतर्फी ढङ्गबाट हुने होइन भने आगामी दिनहरूमा हामीले विभिन्न किसिमका प्रतिस्पर्धाहरूमा सहभागी हुँदै गर्दा हामीहरूलाई अप्ठ्यारो र कठिनाइ महसुस हुने हुँदा हामीले विद्यार्थी भाइ बहिनीहरूको क्षमता विकास अन्तर्गत बानी व्यवहारदेखि लिएर विभिन्न किसिमका कला प्रस्तुति कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीहरू आफू बलियो, सबल, अब्बल र सक्षम हुने हो भने हामीले आफ्नो विद्यार्थी जीवनलाई मात्र नभएर विद्यार्थी जीवन पश्चातको जीवनलाई पनि सहज ढङ्गबाट अगाडि बढाउन सक्ने हुने हुँदा त्यसैले यो कार्यक्रम एकदमै महत्त्वपूर्ण रहेको छ। आज यो ओडिसी इन्टरनेसनल एकाडेमीको हलमा हामी त्यत्तिकै सहभागी भएका छैनौँ। यो छोटो बसाइमा पनि हामीले आफ्नो जीवनसँग सम्बन्धित, विद्यार्थी जीवनसँग सम्बन्धित एउटा केही न केही कुराहरू सिकेर जानेछौँ भन्ने प्रतिबद्धताका साथ हामी यस हलमा उपस्थित भएका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई लाग्न सक्छ आजको यो एक दिने अथवा दुई दिने बसाइले मात्र हामीहरूको क्षमता विकास हुने त होइन, तर पनि क्षमता विकासको लागि गर्नुपर्ने महत्त्वपूर्ण कुराहरू के हुन् भन्ने सन्दर्भमा यो कार्यक्रम तपाईँहरूको लागि निकै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो कार्यक्रम अवधिभर विद्यार्थी भाइ बहिनीहरूले एउटा सिकाइ भन्ने कुरा जन्मदेखि लिएर एउटा मृत्युसम्म निरन्तर चलिरहने प्रक्रिया भएको कारणले गर्दाखेरि कक्षा कोठामा सिकेका सबै कुराहरूले हाम्रो भविष्यलाई निर्धारण गर्न नसक्ने हुँदा कहिलेकाहीँ हामीले कक्षा कोठाभन्दा बाहिर अनौपचारिक ढङ्गबाट विभिन्न किसिमका कार्यक्रमहरू मार्फत पनि हामीले सिक्नुपर्ने हुन्छ र ती कुराहरू सिक्दै गर्दा पनि हामीलाई ज्ञानको क्षेत्र एकदमै फराकिलो हुने हुँदा यो कार्यक्रम एकदमै महत्त्वपूर्ण र विद्यार्थी भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण रहनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त रहेको छु। त्यसैले कार्यक्रम कहाँ पुगेको छ र कसरी टुङ्गिँदैछ भन्ने सन्दर्भमा म ढिलो उपस्थित भएको कारणले गर्दाखेरि धेरै जानकारी छैन, तर पनि एउटा सेक्सनको कार्यक्रम सकिएपछि अर्को सेक्सनमा हामी प्रवेश गर्दैछौँ। पहिलो सेक्सनका कुराहरू पनि निकै लाभदायक रह्यो होलान् र अर्को सेक्सनका कुराहरू पनि विद्यार्थी भाइ बहिनीहरूको लागि पक्कै पनि सिक्न योग्य लाभदायक रहनेछन् भन्ने कुरामा म पूर्ण विश्वस्त छु। त्यसैले तपाईँहरूमा धेरै कुरा राखिराख्ने हो भने आजका विज्ञ प्रशिक्षकले दिने कुराहरू र विषयवस्तुको समय कम हुन्छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरू सामु धेरै कुरा नराखेर मैले पनि विद्यार्थी जीवनमा यसरी पढ्दै गर्दा, यस्ता कार्यक्रममा सहभागी हुँदै गर्दा मलाई पनि एकदमै खुसी लाग्थ्यो। म एकदमै सानो छँदाखेरि अतिरिक्त क्रियाकलापहरूमा बढी सहभागी हुने हुँदा मलाई खुसी लागिराखेको छ र यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि पनि छोटो समयमा एउटा कल फोन आउने बित्तिकै म यहाँ आउन सहमत भएको कारणले गर्दाखेरि पनि म एकदमै खुसी लागेको छ। आगामी दिनहरूमा विद्यार्थी भाइ बहिनीहरूले यस्ता कार्यक्रमबाट विभिन्न कुराहरू सिकेर आफ्नो ज्ञानको क्षमतालाई फराकिलो बनाउनु हुनेछ र आफूलाई एउटा प्रतिस्पर्धी, सफल र अब्बल बनाउनु हुनेछ भन्ने कुरामा पूर्ण विश्वस्त रहेको छु। टोखा नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट पनि त्यसैले यहाँ उपस्थित रहेका सम्पूर्णलाई हार्दिक स्वागत र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो।
यो वडा कार्यालयले हाम्रो वडाभित्रका विद्यार्थीहरू र विभिन्न अन्य क्षेत्रका कार्यक्रमहरूलाई समेटेर यो कार्यक्रम राखिएको हो। धेरै कुराहरू अब यहाँ हाम्रो वडा सदस्यज्यू आउनु भएको छ। म वडा सदस्य हरिकृष्ण शर्मा आश्रमको लागि हार्दिक अनुरोध गरेँ। धेरै कुरा अब अहिले यो सरहरूले सिकाउनुहुन्छ तपाईँहरूलाई, यो कार्यक्रममा नै आइहाल्छ। म धेरै केही पनि भन्न चाहन्न, किनभने हरेक व्यक्तिभित्र हरेक विद्यार्थी आफ्नै क्षमता हुन्छ। त्यो क्षमतालाई कसरी चिन्ने भनेर आज हामी सरले चाहिँ यत्रो अब वर्षौँ दशकौँको उहाँहरूलाई जुन एक्सपिरियन्स छ उहाँको माध्यमले तपाईँहरूलाई सिकाउनु नै हुन्छ। तर यति हो, तपाईँहरू सधैँ एउटा स्कुल आऊ, पाठ्यक्रम पढ, होमवर्क गर, फेरि गरेको छ कि छैन, छैन भने फेरि सरले गाली गर्ने कि टेन्सन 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 मात्रै हुन्छ। आज चाहिँ त्यो टेन्सनबाट मुक्त भएर उहाँ सरले के सिकाउनुहुन्छ, तपाईँभित्र के क्षमता छ, त्यो क्षमतालाई चाहिँ बाहिर निकाल्ने उहाँले भरपुर कोसिस गर्नुहुन्छ। र जहाँसम्म मलाई लाग्छ उहाँ सरको जुन प्रशिक्षण गरिसकेपछि तपाईँलाई मभित्र के रहेछ भने आफैले पनि चिन्नुहुन्छ। र त्यसरी आफूभित्र मेरो क्षमता के रहेछ, म के गर्दाखेरि राम्रो हुने रहेछ भनेर त्यो क्षमता चिन्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो भनाइलाई अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो कार्यपालिका सदस्य। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यस्ता कार्यक्रमहरू उपयुक्त हुन्छ र राख्नुपर्छ भनेर उहाँहरूले शीर्षकै उहाँहरूले कार्यक्रमको शीर्षकै राखेर उहाँहरूले कार्यक्रम बनाउनु भएको हुन्छ र यहाँहरूले यस्ता अपर्च्युनिटीहरू छुटाउनु हुँदैन, ताकि यस्ता कार्यक्रमहरू कहाँ छ भनेर भाइ बहिनीहरू एक्स्ट्रा नलेजको लागि जानै पर्ने हुन्छ। किनभने हाम्रो नेपालको पढाइ भनेको अलिकति घोकन्ते पढाइ छ, हामीले अलिकति त्यो चाहिँ हामीले कन्ठै गरेर जानुपर्छ। अझ हिजोको भन्दा आज त हामीले पढ्दा भन्दा त अहिले त धेरै सहज छ। हामीले पढ्दा त जे टपिक छ त्यो टपिक्सभन्दा बाहिर गएर बोल्नै पाउने थिएनौँ, जे हो हामी घोकेर जानुपर्थ्यो, लाइन लाइन हामी पढेर कण्ठ गरेर जानुपर्थ्यो। तर अहिले त अझै अगाडि आइसकेको छ। अझ पनि हाम्रो यो प्र्याक्टिस चाहिँ हामीले चाहिँ किताबकै हिसाबले हामीले अहिले पनि त्यो कण्ठै गर्नुपर्ने अवस्था छ। अब पढाइलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर सरकार पनि लागिरहेको छ। अहिले त विभिन्न स्थानीय सरकारहरूले पाठ्यक्रमहरू नै फरक फरक एक्स्ट्रा एक्टिभिटिजका पाठ्यक्रमहरू लिएर आइरहेको अवस्थामा अब त भाइ बहिनीहरूलाई आइटीको जमाना छ, धेरै सजिलो छ। अब जे खोजे पनि गुगलले अहिले त लेख्न नपर्ने, बोल्दा नै गुगलले अहिले हामीलाई जे खोज्यो हामीले त्यो दिइसकेको छ। भनेपछि यति एडभान्स आइसकेको छ। अझै पनि एडभान्स कसरी बनाउने, यो अझ यो पेपरलेसहरू कसरी गर्ने, सबै आइटीमा गइसकेको छ, पेपरलेस अझ कसरी गर्ने, यो किताब यो चाहिँ डायरीहरू यिनीहरू त अब पेपरलेस हुनैपर्छ क्या। किनभने अब चाहिँ हामीले सबै यो पेपरमा लेखेर पेपर चाहिँ पहिलाको जस्तो हामीले यसरी यसरी ढड्डाहरू बनाउँथ्यो नि, अहिले त विभिन्न सरकारी निकायमा जानुभयो भने नि अब त त्यो ढड्डाहरू लगभग लगभग इम्पोर्टेन्ट बाहेक धेरै हटिसकेको छ, सबै कम्प्युटरमा आइसकेको छ। त्यो कारणले गर्दाखेरि अब हामी एडभान्समा आइसकेका छौँ। प्रेजेन्टेसनको लागि म राजेन्द्र नेउपाने सरलाई अबको सेसन अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पर्सनालिटी डेभलपमेन्टको लागि महत्त्वपूर्ण कुरा चाहिँ तपाईँको जेस्चर हो, तपाईँको बडी पोस्चर र जेस्चर हो। तपाईँ कसरी बस्नुहुन्छ, कसरी उठ्नुहुन्छ, कसरी हिँड्नुहुन्छ, अनि तपाईँको जेस्चरमा तपाईँको युनिफर्म कस्तो छ। नयाँ लाउनुपर्छ, दिनका दिन नयाँ नयाँ किन्नुपर्छ भन्न खोजे होइन, तर सफा लाउनुहुन्छ कि लाउनुहुन्नले त म्याटर गर्छ नि त। अनि कपाल कोर्नलाई तपाईँलाई त्यस्तो लाग्छ भने एउटा काहीँ यो चाहिँ किन्नलाई त धेरै पर्दैन, 10 रुपियाँ हो। यो त मैले प्र्याक्टिकली देखाएको कुरा हो, मलाई पनि त कोर्नुपर्छ नि त, होइन र? भनेपछि अब जसले यो कपाल कोरेर राम्रो हुने तरिका जान्नु भएको छैन, आजबाट सिक्नुहोस्। यो पर्सनालिटी डेभलपमेन्टको पहिलो टिप्स हो। हेर्नुहोस्, तपाईँको ह्यान्डराइटिङ राम्रो रहेछ भने कस्तो इम्प्रेसन पर्छ टिचरलाई, ल विचार गर्नुहोस् त। त्यो तपाईँको इम्प्रेसन हो नि कि होइन? भने जस्तै यो युनिफर्म पनि हाम्रो इम्प्रेसन हो, यसप्रति हामीले ध्यान दिनै पर्छ। पढ्नु भनेको के हो र के होइन भन्ने कुरा एकछिनपछि म भन्छु नै, तर औपचारिक कार्यक्रम गर्नुभन्दा अगाडि तपाईँहरूलाई अलिकति ब्याकग्राउन्ड बनाएको, वार्मअप गरेको। त्यो वार्मअपको तरिका के हो भने ढाड सिधा गर्नुहोस् भन्न खोज्या हो, दुइटै हात घुँडामाथि राख्नुहोस् भन्न खोज्या हो, अगाडि हेर्नुहोस् भने हो, ओठ जोड्नुहोस् भने हो। अहिले तपाईँको बोल्नुपर्ने बेला आएपछि म यहाँ अगाडि बोलाउँछु, अनि त्यसपछि बोल्नु होला। आजको कार्यक्रम कस्तो लाग्यो भनेर हामी सोध्न सक्छौँ। हामीसँग अनेक प्रश्नहरू छन्। तपाईँ भविष्यमा के बन्ने भनेर हामी प्रश्न उठाइहाल्छौँ, त्यसको लागि तयारी हुनुहोस्। अब दुवै हात तल राख्नुहोस्, अब दाहिने हात मात्र माथि ल्याउनुहोस्। अब दाहिने हातले आफ्नो नाम जुन ल्याङ्ग्वेजमा लेखे पनि हुन्छ लेख्नुहोस्। अब दाहिने हात तल राख्नुहोस्। अब देब्रे हातले पनि लेखाउनु। अब राख्नुहोस्। अब दुवै हात कम्मरमा राख्नुहोस्, दुवै हात कम्मरमा राख्नुहोस्। अब कम्मरले लेख्नुहोस्। अब आफ्नो नाम कम्मरले लेख्ने, लेख्नुहोस् लेख्नुहोस्। खोइ लेख्नुभयो? कम्मरमा हात राख्नुहोस्, ताली हाल्नुहोस्। यही हो मौका, जिन्दगीमा कहिल्यै नलेख। ल अब स्टप। अब त्यसपछि अब आजसम्म नाकले लेखाएको छैन, अब नाकले पनि लेखौँ ल।
बस्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यहाँ हेर्नुहोस् त, यो स्लाइडमा capacity building for nation building भनेको छ। हामी क्षमता त अभिवृद्धि गर्छौँ, त्यो क्षमता के का लागि? शक्ति छ, ऊर्जा छ, हात्ती त हो, तर हिलोमा फस्यो भने के हुन्छ? त्यो अर्थहीन हुन्छ। त्यस कारणले ऊर्जा ल्याउनु छ, क्षमता विकास गर्नु छ, त्यो क्षमता राष्ट्र निर्माणको लागि लगाउनु छ। त्यसका लागि आजको यो कार्यक्रम तपाईहरूकै क्षमता अभिवृद्धि गरेर राष्ट्र निर्माण कसरी गर्न सकिन्छ भन्ने विषयतर्फ मुखरित रहनेछ। र पहिला त हामीलाई थाहा हुनु पर्यो कि हाम्रो क्षमता कसरी अभिवृद्धि गर्ने, हामीसँग के छ, के छैन, छैन भने कसरी ल्याउन सकिन्छ र हाम्रो क्षमता विकास गर्न सकिन्छ। र अहिले हामीलाई परेको भनेको पढ्ने कसरी, के पढ्नुपर्छ, किन पढ्नुपर्छ सबैले भन्नुहुन्छ, तर कसरी पढ्नुहुन्छ थोरैले भन्नुहुन्छ। आज तपाईँहरू त्यस्तो महत्त्वपूर्ण कार्यक्रममा हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यो स्लाइड हेर्नुहोस् त, यो स्लाइड हेर्नुभयो भने डिस्कभर एन्ड म्याग्निफाई you भनेको छ। यो स्लाइड हेर्नुहोस् त एकचोटि, यहाँ के भनेको छ भने डिस्कभर भनेको छ अनि म्याग्निफाई भनेको छ। एक समयको कुरा हो, एउटा पहाडमा मूर्तिकार जानुभएछ अनि विशाल ढुङ्गा देख्नु भएछ, छिनोले हान्न थाल्नु भएछ। छिनोले हान्ने बित्तिकै फक्लाक्कै फुटेछ। त्यसपछि मूर्तिकार अर्को ढुङ्गातिर जानुभयो अनि अर्को ढुङ्गालाई छिनोले हान्नुभयो, त्यो ढुङ्गा चाहिँ फुटेन। अनि यता हान्नुभयो, उता हान्नुभयो, अगाडिबाट हानेको छ, पछाडिबाट हानेको छ, दायाँबाट हानेको छ, बायाँबाट हानेको छ, हानेको छ, हानेको छ। कति बेलासम्म हानेको छ भन्दाखेरि जति बेलासम्म मूर्ति बन्दैन तबसम्म हाने हानै छ। त्यो ढुङ्गाले चाहिँ सबै पीडाहरू सहन तयार भयो र अन्तिममा मूर्ति भयो। र मूर्ति भइसकेपछि त्यो मूर्ति लगेर मन्दिरमा राखियो अनि अगाडि फक्लाक्कै फुटेको ढुङ्गा चाहिँ तल बिछ्याइयो अनि दर्शनार्थीहरू आउनुहुन्छ, त्यही तल बिछाइएको ढुङ्गालाई टेकेर गएर त्यही मूर्ति ढुङ्गालाई पूजा गर्नुहुन्छ। हेर्नुहोस्, अनि तल बिछाइएको ढुङ्गाले मूर्ति ढुङ्गालाई गुनासो गरेछ, साथी साथी म पनि त्यही पहाडको, तिमी पनि त्यही पहाडको, तिमीलाई चाहिँ सबैले आएर पूजा गर्ने, मलाई चाहिँ के के कुल्चेका जुत्ता लगाएर आएर टेकेर दुःख पेडा दिई दिई तिमीलाई चाहिँ पेडा दिने, यो कारण के हो भनेर भन्दाखेरि साथी त्यो मूर्तिकार पहिला तिमी कहाँ थियो, तिमीलाई मूर्ति बनाउन खोजेकै थियो, तर तिमी फक्लाक्कै फुट्यौ, तिमीले सहन सकेनौ। त्यसपछि मूर्तिकार मतिर आयो, तर मैले सारा पीडाहरू मैले सहेको, त्यसपछि म मूर्ति बने र मूर्ति बनेको कारणले आज त्यो पीडा जुन राप ताप चापबाट चाहिँ मान्छे अगाडि बढ्छ त्यो चाहिँ मूर्ति जस्तै बन्छ। भन्न खोजे जस्तै त्यहाँनिर मूर्ति जुन ढुङ्गा छ मन्दिरमा बसिरहेको छ, त्यो मूर्तिले हिजो त्यो चोट मूर्तिकारको छिनोले हान्दाखेरिको पीडा सारा कुरा सहँदा सहँदाको मूर्ति बनाइ जुन हो, त्यो मूर्ति बन्दाखेरि मूर्ति बनिसकेको मैले पुरस्कार पाएको हो यो। त्यस कारणले सबैले मलाई फुलपाती पेडा लड्डु सबै लिएर आउँछन्, तर तिमीलाई कुल्चिन्छन्, यसमा गुनासो नगर साथी भनेर मूर्ति ढुङ्गाले भुइँमा ओछ्याएको ढुङ्गालाई सम्झाउँदो रहेछ। अब भन्नुहोस् त, जुन मन्दिरमा मूर्ति हुँदैन त्यहाँ हामी पूजा गर्न जान्छौँ? मन्दिर बनाएको छ भन्दैमा गइन्छ? गइँदैन। भनेपछि तपाईँ हाम्रो सपना त छ होला, राम्रो विद्यार्थी बन्ने, भविष्यमा के बन्ने भन्ने प्रसङ्ग पनि आउँछ, भविष्यमा यो बन्छु पनि भन्ने होला, तर जो मान्छे बन्छ त्यसलाई जसले नै नमन गर्छन्, होइन र? अब त्यो मन्दिरमा मूर्ति नै छैन भने को पूजा गर्न जाने भन्नुहोस् त? मान्छे त हो, मान्छेको आकार त छ, आकृति त छ, तर उसँग सपना पनि छैन, सपनालाई साकार पार्ने विपना पनि छैन भने त कोही पनि आउँदैन। त्यस कारणले तपाईँ हामीभित्र भएको क्षमता भनेको अहिले तपाईँ हामी पढ्न आएका छौँ हो, अहिले पढाइ कसरी राम्रो गर्ने, त्यहाँबाट हाम्रो क्षमता विकास हुन्छ। कसरी बस्ने, कसरी पढ्ने, किन पढ्ने भन्ने कुरा आज तपाईहरुले बुझ्ने हो। र आज हामीहरूले मूर्ति ढुङ्गा जस्तै एउटा आकार लिएर मात्रै हामी यो हलबाट बाहिर जान्छौँ। तर मैले सेसन सुरु गर्दैछु, तपाईहरु हल्ला गर्नुको मतलब के हुन्छ? ढुङ्गा फक्ल्याक्कै फुटे जस्तो हो कि। अनि पछि जिन्दगीभर दुःख पाउनुहुन्छ, अनि गुनासो नगर्नु होला। त्यही तिमी पनि त्यही हलमा बस्या, म पनि त्यही हलमा बस्या, तिमी चाहिँ यस्तो भएछौ, म चाहिँ यस्तो भएँ भनेर भोलि गुनासो नगर्नु। अब हेर्नुहोस् त, यो कसले बनाउँदैछ आफूलाई? तपाईँ कसका लागि पढ्न आउनु भएको ल भन्नुहोस्। हो भनेपछि त आफ्नो लागि आफै पढ्न आएको हो भने आफूले आफैलाई बनाउने हो। ल यहाँ हेर्नुहोस् त, उहाँलाई चिन्नुहुन्छ? चिन्नुहुन्छ? नेल्सन मण्डेला हो। आज संसारमा उहाँलाई किन मान्छेले चिन्छन्? मान्छे त मान्छे हो। उहाँलाई पनि चिन्नुहुन्छ? बिल गेट्स। उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? उहाँलाई चिन्नुहुन्छ? अब उहाँहरूलाई हामीले चिन्यौँ हो। उहाँहरूलाई हामी किन चिन्दछौँ भने उहाँहरूले आफूलाई आकार दिनुभयो, उहाँहरूले आफूलाई मूर्ति बनाउन सफल हुनुभयो, उहाँहरू के बन्न खोजेको त्यही बन्नुभयो, होइन र? के होइन? उहाँहरू फरक फरक मान्छे हो, फरक फरक क्षमता लिएर आउनुभयो, तर उहाँहरूले त्यो फरक क्षमतालाई बाहिर देखाउन सक्नुभयो। तपाईँ हामी त्यही क्लासमा बसेका छौँ, उस्तै उस्तै लुगा लगाएकै छौँ, लगभग एज पनि उस्तै उस्तै हो, शरीरको वेट पनि उस्तै उस्तै हो, तर तपाईँ हाम्रो सपनाहरू फरक छन्, उद्देश्यहरू फरक छन्। भाइ तपाईँ भविष्यमा के बन्ने? भाइ
डाक्टर।
डाक्टर बन्ने रे ल, होइन? भाइ तपाईँ के बन्ने? युट्युबर बन्छु रे है। तपाईँ भविष्यमा के? Bike rider. बहिनी तपाईँ भविष्यमा के बन्ने? अलि लाउडली भन्नु। उहाँ नर्स बन्नुहुन्छ अरे। भनेपछि एउटै क्लासमा बसेको भए पनि, एउटै ड्रेस लगाएको भए पनि फरक फरक उद्देश्य हुँदो रहेछ नि त, होइन? कि होइन? फरक फरक उद्देश्य हुँदो रहेछ। त्यो उद्देश्यसम्म पुग्नको लागि होइन, एकजना भाइले, उहाँ भाइले के भन्नुभयो? डाक्टर बन्छु भन्नुभयो। अब डाक्टर बन्नुपर्ने मान्छेले पढ्नुपर्छ कि पर्दैन? कि क्लासमा हल्ला गरेर बनिन्छ? नर्स त्यसै बनिन्छ? बनिनेवाला छैन। टाइममा फेरि औषधि दिनै बिर्सिएला, अनि डाक्टरले अपरेसन गर्दा सियो त्यहीँ रहला, त्यो पो छ त। अब म सबैलाई सोध्ने हो भने सबैको फरक फरक सपनाहरू हुन्छन्, फरक फरक उद्देश्य हुन्छन्, तर त्यो उद्देश्य पुरा गर्नको लागि हाम्रो क्षमता अभिवृद्धि हुनुपर्छ, होला कि नहोला? ल भन्नुहोस्। क्षमता विकास हुनुपर्छ? पर्छ है। ल उहाँहरूले जसरी आफ्नो क्षमता चिनेर पहिला त पहिचान गर्नु पर्यो। नेल्सन मण्डेला नेता हुन लायकको बन्नुभयो, लिडर बन्नुभयो। उहाँ बिल गेट्स बिजनेसम्यान बन्नुभयो हो, तर पनि संसारभरि प्रसिद्ध हुनुहुन्छ उहाँहरू। कारण के भन्दाखेरि आफ्नो क्षमता के र म भोलि भविष्यमा के बन्छु भनेर लगातार लाग्नु हो कि न? ल भन्नुहोस् त। नेल्सन मण्डेलाले के भन्नुभयो भने education is the weapon of change भन्नुभयो। शिक्षा परिवर्तनको हतियार हो भन्नुभएको छ। ल हेर्नुहोस्, नपढिकन उहाँहरू पनि त्यसरी विद्वान हुनुभयो होइन? ल भन्नुहोस्, उहाँहरूमध्ये कसले चाहिँ नपढिकन उहाँ यहाँसम्म आउनुभयो होला? ल भन्न सक्नुहुन्छ? सबै पढेर आउनु भएको छ, हो कि? ल भन्नुहोस्, अध्ययन गरेर आउनु भएको छ माथि।
भनेपछि तपाईँ हामीले पनि अब कसरी अध्ययन गर्ने, कसरी पढ्ने भन्ने कुरा आज हामीहरूले तरिका जानेर जान्नुपर्छ, बाहिर निस्किनुपर्छ। अब यहाँ हेर्नुहोस् त, सक्सेस त हुने भन्यौँ हामीले होइन, 90% ह्याबिट एटिच्युड भन्यौँ। ह्याबिट भन्नु र एटिच्युड भन्नु एउटै कुरा हो। अनि 10% मात्रै नलेज एन्ड स्किल भन्यौँ। बिहान उठ्ने बेलामा सबैलाई गाह्रो लाग्छ, चिसो महिना छ अझ होइन, जाडोमा बिहान त्यो सिरक फ्याँकेर उठ्न सबैलाई गाह्रो लाग्छ। अब सफल हुने मान्छेले, पढ्ने मान्छेले के गर्छ, त्यो सिरक फ्याँकेर उठेर पढ्न थाल्छ। अनि असफल हुने मान्छेले, नपढ्ने मान्छे के गर्छ, ह्या त्यसले पढेर के नाप्या छ र भनेर सिरक तानेर फेरि सुत्छ। फरक त्यही होइन, फरक त्यही हो कि ल भन्नुहोस्। अब यो के हुन्छ, एक दिन त गर्यो, एक दिन त भयो, एक दिन त भयो, तर फेरि उसले रिपिटेडली सफल हुने मान्छेले सिरक सधैँ फ्याँक्छ, उठेर पढ्न थालिहाल्छ, सधैँ पढ्छ। असफल हुने मान्छेले फेरि अर्को बहाना बनाउँछ र भन्छ, ऊ अर्को साथीले अर्को छिमेकी दाइले पढेर के गरेको छ खोइ बेरोजगारै देखिन्छ भन्छ, फेरि सिरक तान्छ, सुत्छ। अब कुनै पनि कुरा 90 पटक दोहोऱ्याएपछि त्यो ह्याबिट बन्छ। कुनै पनि कुरा 90 टाइम्स रिपिट गर्नुहोस्, त्यो ह्याबिट बन्छ। भनेपछि त्यो असफल हुने मान्छेले के गरेको छ भन्दाखेरि 90 वा 90 भन्दा बढी पटकसम्म उसले नपढ्ने, अल्छी हुने, बहाना बनाउने घटनाहरू दोहोऱ्याइरहेको छ। सफल हुने मान्छेले अब आजकै यो ट्रेनिङबाट के गर्छ उसले भोलिबाट भन्दाखेरि, होइन म त सफल हुनुपर्छ, राम्रोसँग पढ्नुपर्छ भनेर भोलिबाट सिरक फ्याँकेर पढ्न थालिहाल्छ। अब तपाईँहरूले आज एउटा अर्को महत्त्वपूर्ण टेक्निक पनि सिकेर जानुहोस्। हामी एसएमएस त गर्छौँ हो, एसएमएस गर्ने गरेको छ होइन, कसैले छ भन्ने होला, कसैले छैन भन्ने होला होइन। अब एसएमएस सबैलाई थाहा छ यसको एसएमएस चाहिँ, तर महत्त्वपूर्ण अर्को एसएमएस थाहै छैन के। त्यही भएर हामीले असफल भइरहेका छौँ, आफ्नो क्षमता चिन्न सकेका छैनौँ। यो ढाड सिधा गर्नु भनेको छु मैले। एसएमएसको पहिलो एस भनेको स्ट्रेट your spine भने हो के। स्ट्रेट your स्पाइनमा ढाड सिधा गर्नु त्यसै भनेकै होइन, होइन त मैले वार्मअप पो गरेँ त। ढाड सिधा गर्दाखेरि फोक्सोले राम्रोसँग श्वास लिने र फ्याँक्ने काम गर्न सक्छ। श्वास प्रश्वास जसको राम्रो हुन्छ त्यो टायर्ड हुँदैन, चाँडै चाँडै थाक्दैन। ऊर्जा पनि त हुनु पर्यो नि, एनर्जी पनि त हुनु पर्यो नि, होइन र? अब अहिले त के भयो थाहा छ तपाईँहरूलाई? यो ढाड सिधा नगर्नेहरू, यो मोबाइल बढी हेर्नेहरूको के भयो, ढाड घोप्टिन थाल्यो यी, होइन? अगाडि बढी झुक्यो, सिधा हुनै जानेन उसले। अहिलेको बच्चाहरू हेर्नुहोस् त, मोबाइल नदिकन खाना नखाने। अनि तपाईँ हाम्रो समस्या, तपाईँ हामीलाई पनि चाहिने भन्दा बढी मोबाइलमा इङ्गेज हुनु भनेको एडिक्सन हो। चाहिने भन्दा बढी फोन गर्नुपर्ने होला, त्यो चाहिने भयो। तपाईँहरूले कुनै प्रोजेक्ट वर्क गर्दाखेरि हेर्नै पर्ने होला, त्यो चाहिने भयो, निड भयो। तर मोर देन निड चाहिँ के हो, एडिक्सन हो। अब त्यो एडिक्सनमा जो गए ती फसे, अनि क्षमता ह्रास भयो, क्षमता ह्रास भयो। किनभने पढ्ने समय त मोबाइलमा गयो नि त, होइन र? क्षमता विकासमा अवरोध पुर्याउने बाधक तत्त्वहरू धेरै छन्, त्यसलाई पनि नोट डाउन गर्दै जानुहोस्, म भन्दै जान्छु। एउटा के भने मैले स्ट्रेट your spine, ढाड सिधा भने हो। आजबाट यो एकदम गुरु मन्त्र हो है भाइ बहिनीहरू। संसारमा 84 लाख आसनहरू किन अभ्यास हुँदा रहेछन् भन्दाखेरि ढाड सिधा गर्नु। म त योगको पनि एक्सपर्ट हो म त है। अनि म अहिले आउँछु बिस्तारै है। ल अब अर्को एम भनेको छ, म्यानेज your mind भनेको छ। म्यानेज your mind भनेको फोकस माइन्ड भने हो, डाइभर्टेड माइन्ड हुनु भएन। यहाँ शरीर छ, मन उहाँ छ, हृदय उता छ। यो ब्रोकन माइन्ड, ब्रोकन हार्ट।
शरीर पनि कन्ट्रोलमा छैन, माइन्ड पनि कन्ट्रोलमा छैन, हार्ट पनि कन्ट्रोलमा छैन। Uncontrolled, uncontrolled monkey mind, uncontrolled monkey mind, what can do? के गर्न सक्छ यो अनकन्ट्रोल्ड मङ्की माइन्डले? ल भन्नुहोस् त। That's why focus your mind. हो, focus what you want. Let's not focus what we don't want. Let's focus what we want. Let's not focus what we don't want. अब केमा फोकस गर्ने त? फोकस त गर्नु पर्यो। के गर्न चाहन्छौँ त्यसमा फोकस गर्नुहोस्, के गर्न चाहँदैनौँ त्यसमा गुनासो गर्ने र फोकस गर्ने काम आजबाट छोड्नु। तपाईँ पढ्न चाहनुहुन्छ भने पढाइतिर फोकस गर्ने हो नि त, होइन र? तपाईँ भोलि बिहान चाँडै उठेर राम्रोसँग आफ्नो गृह कार्य सबै सकेर के के होमवर्क दिनुभएको छ त्यो सबै गरेर रेडी भएर जानु हो नि त, त्यतापट्टि फोकस गर्ने। अब साथीले पढ्यो कि पढेन, साथीले खायो कि खाएन, साथी नगरकोट गएर घुमेर फोटो खिचेर फेसबुकमा अपलोड गर्यो कि गरेन भनेर चिन्ता लिनु हाम्रो आवश्यकता हो? हाम्रो फोकसिङ एरिया हो? हाम्रो फोकसिङ एरिया हो? होइन। भनेपछि if you want to change your life, change your focusing area. SMS को एस र एम भयो हो, अब अर्को एस बाँकी छ। त्यो एस भनेको चाहिँ स्माइल हो, स्माइल हो। अब स्माइलका विभिन्न टाइप्सहरू छन्। एउटा मुस्कुराउनु मात्रै, दाँत निस्किँदैन, दाँत देखिँदैन। अर्को दाँत पनि देखिन्छ, अर्को स्माइल। अब त्यहाँभन्दा बढी भयो भने लाफ हुन्छ, आवाज निकालेर अलि हल्ला गर्ने किसिमले हाँसिन्छ। स्वस्थ हाँसो हो भने ठिक छ, कसैले पुरस्कार पायो ताली बजाउनुहोस्, वाह भन्नुहोस्, ल राम्रै भयो नि होइन र, त्यतिखेर हाँसिन्छ, गजबै भयो। तर साथी दुःख पाएर रोइरहेछ अथवा आर्यघाटमा लास जलिरहेछ, त्यहाँ गएर हाँस्यो भने मिल्यो त? मिल्यो? अरूलाई उचाल्ने, पछार्ने, उडाउने र गुडाउनेमा हाँस्नु भएन। स्वस्थ हाँसो हुनु पर्यो, स्वस्थ हाँसो, हेल्दी स्माइल हुनु पर्यो, हेल्दी लाफिङ हुनु पर्यो, ठिक छ? ल अब क्लासमा आउँदा पनि हुप्प परेर मान्छे खाउँला जसरी नआउनुहोस्। घर जाँदा पनि बाबुआमालाई नै खाउँला जस्तो अनुहार बनाएर नजानुहोस्। स्माइल फेसमा स्कुल आउनुहोस्, स्माइल फेसमै पढ्नुहोस्। भन्नु होला सर म्यामले कति कुरा सिकाउनुहुन्छ, त्यो त ओभरलोडेड भइसक्यो, अब त्यो ओभरलोडेड भएको अनि ब्याग पनि ओभरलोडेड हुन्छ, अनि कसरी स्माइल भएर जाने नि भन्नु होला। यो तपाईँ हाम्रो सबैको दुःखको कारणले गर्दाखेरि यो दुःख निवारण गर्न आजको सेसन राखेको हो कि। अब के गर्ने भन्दाखेरि यो भैँसीलाई सिङ भारी हुन्छ, भैँसीलाई सिङ भारी भए देख्नु भएको छ, हात्तीलाई कान लामो भएर भारी भएको देख्नु भएको छ। भनेपछि हामी विद्यार्थीलाई पनि यो बुकको भारी हुँदैन कि, त्यो कसलाई भारी हुन्छ भने जसलाई पढ्नु मन लाग्दैन त्यसैलाई अब भारी हुने। अनि किन पढ्दैछु भने त्यसलाई थाहा छैन के, किन पढ्छु पनि थाहा छैन, के पढ्नको लागि स्कुल गयो नि थाहा छैन भने अब त्यो भारी हुन्छ क्या। अनि टिचरले पढाइरहेको बेला नि ध्यान भङ्ग हुन्छ उसको, माइन्ड डाइभर्ट हुन्छ, माइन्ड डाइभर्ट हुन्छ। यति कुरा बुझ्नुभयो। अब त्यसपछि अगाडि जाउँ। यो एटिच्युडको विषयमा दिनभरि सेसन लाने हो भने नि सकिँदैन, लान मिल्छ। संसारमा आजसम्म जसले परिवर्तन गरे उनीहरूले हेबिट करेक्सन गरे, एटिच्युड चेन्ज गरे, एटिच्युड चेन्ज गरे, जसले आफ्नो जीवनमा परिवर्तन ल्याए। जसले बोल्ने गर्नुहुन्छ उहाँले बोल्न कम गर्नुहोस्, चेन्ज आयो कि आएन? जसले बिहान उठेर पढ्ने गर्नु भएको छैन अब बिहान उठेर पढ्न थाल्नुहोस्, चेन्ज आयो कि आएन? जसले होमवर्क गर्नु भएको छैन, गर्ने गर्नु भएको थिएन, पुरा गर्ने गर्नु भएको थिएन, अलिकति अलिकति के गर्या गर्या जस्तो गरे होइन गरे गरे जस्तो, पढे होइन पढे पढे जस्तो जसले गर्नु भएको छ। अब गरे जस्तो गर्नेले ठ्याक्कै गर्नुहोस्, पढे पढे जस्तोले ठ्याक्कै पढ्नुहोस्। अब अनि चेन्ज आउँछ कि आउँदैन हेबिटमा? आउँछ। अनि त्यसपछि के हुन्छ थाहा छ? तपाईँको स्वास्थ्य पनि बढ्छ। तपाईँ किनभने होमवर्क गरेर ल्याएपछि, पढाएको बेलामा ध्यान दिएर फोकस्ड भएर कन्सन्ट्रेट भएर सुनेपछि, नबुझेको कुरा तत्कालै सोधेपछि टिचरलाई पनि मजा आउँछ के, ऊर्जा बढेर आउँछ। अब हामीलाई त पावरबाट इम्पावर गर्नु पर्यो हो कि नभन्नुहोस्? हामी त इम्पावर्ड हुन पो आएको त, इन्सपायर्ड हुन आएको, एक्सपायर हुन आएको होइन। ल अब 10% नलेज एन्ड स्किल भनेको छ। 10% नलेज एन्ड स्किल भनेको छ। यो भनेको के भने हामीले यो किताबको ज्ञान पाएकै छौँ, यो त बुझ्नु नै पर्यो। त्यहाँ सक्सेसमै के भन्यो, 90% एटिट्युडलाई राखियो, 10% नलेज एन्ड स्किललाई राखियो। अब यो नलेज एन्ड स्किल भनेर किन भने भन्दाखेरि त्यो पढेको कुरा हामी स्किल सिपमा प्रयोग गर्छौँ कि गर्दैनौँ, एप्लाई गर्न सक्छौँ कि सक्दैनौँ। एप्लाई गर्न सकिरहेछौँ भने त्यो स्किलमा पनि गयो होइन। राम्रो गेटअप हुनुपर्छ भनेपछि अब त्यो राम्रो गेटअप गरेर जसले जो आउँछ त्यो स्किलमा पनि गयो त्यो, हो कि होइन भन्नुहोस् त। अनि राम्रो गेटअप हुनुपर्छ, बिहान उठेर दाँत पनि माझ्नुपर्छ भनेर पढेको हुन्छ, एक्जाममा लेख्न पनि दाँत दैनिक रूपमा माझ्नुपर्छ भनेर लेख्छ विद्यार्थीले, नम्बर पनि पायो, 4 GPA पनि ल्यायो, तर दाँत माझ्दैन। अब ल हेर्नुहोस् न, नलेज पनि लिएकै हो, अनि एक्जामको पेपरमा लेखेको पनि हो, मार्क्स पनि 4 GPA ल्याएकै हो, तर ऊ गर्दैन भनेपछि त्यो एप्लाई भएन, त्यो स्किलमा गएन। अब यो जसको नलेज स्किलमा जाँदैन त्यो ओभर थिङ्किङ भएर, ओभरलोडेड भएर ओभर स्ट्रेसमा जान्छ। ल अनि यो ओभर थिङ्किङ भएका मान्छे के गर्छन् थाहा छ? शान्त बस्नै सक्दैन, क्लासमा नि हल्ला गरे गरे, किनभने ओभर थिङ्किङ छ, बोल्नु पर्यो नि त, नत्र त भित्रै विस्फोट हुन लागिसक्यो। अनि चाहिने कुरा बोले हो र नचाहिने कुरा किन बोल्छ थाहा छ मान्छेले? उसको मना नचाहिने कुरा खेलिरहेछ नि त। हामीसँग जे छ त्यही दिने होइन अरूलाई, के होइन? जसको पकेटमा पैसा हुन्छ त्यसले पैसा निकाल्छ, जसको पकेटमा पैसा हुँदैन उसले के निकाल्छ? रित्तो हात माग्ने हात निकाल्छ, माग्ने हात निकाल्छ। ल अब तपाईँ हामीले हेबिट चेन्ज गर्नु पर्यो, ठिक छ? नलेज र स्किल बढाउनु पर्यो, अनि मात्रै सफल रहेछ हो। यति कुरा बुझ्नुभयो, ठिक छ? ल ल अब मोटिभेसन। अब मोटिभेसन भने के? बहिनी तपाईँ भविष्यमा के बन्ने रे? Staff nurse. उहाँले स्टाफ नर्स भन्नुभएको छ है, होइन त? फेरि लाउडली भन्नुहोस् त। स्टाफ नर्स भन्नुभयो हो। उहाँको जीवनको उद्देश्य के भनेर मैले सोधेँ हो नि। त्यसै गरी तपाईँ आर्मी बन्ने रे, होइन? ताली बजाउनु। ल स्टप। ताली उहाँ आर्मी बन्नु भनेको देशलाई रक्षा गर्नको लागि बन्दै हुनुहुन्छ भनेपछि हामी हाँस्नु पनि स्वाभाविक हो, ताली बजाउनु पनि स्वाभाविक हो, तर ओभर हुटिङ गर्नु स्वाभाविक होइन। अब त्यहाँ त करेक्सन गर्नु पर्यो नि, के होइन? We need to maintain discipline, होइन र? के होइन? ल ठिक छ। ल फेरि एसएमएस दिनुहोस् त आफूलाई, एसएमएस गर्नुहोस् त। एसएमएसले के भन्छ अब मैले भनिरहनु पर्दैन हो। ल अनि जोइन your lips, यो ओठ जोड्नुहोस्।
ल अब उहाँहरूलाई मैले सोधेँ, उहाँले आर्मी बन्छु भन्नुभयो, उहाँले स्टाफ नर्स बन्छु भन्नुभयो, हो यो जीवनको उद्देश्य रहेछ उहाँको हो। अब उद्देश्यको लागि, पर्पसको लागि, एमको लागि मान्छे पढ्छ हो कि भन्नुहोस् त? उहाँको मोटिभेसनको सोर्स के हो? उहाँको मोटिभेसनको सोर्स स्टाफ नर्स हो, उहाँको मोटिभेसन सोर्स आर्मी बन्नु हो। स्लिप टाइम कतिखेर हो लेख्नुहोस्, कति बजे सुत्ने हो त्यो पनि लेख्नुहोस्। ल कति बजे सुत्ने हो त्यो पनि लेख्नुहोस्। अब यही सेसनमा हेर्नुहोस्, यही ट्रेनिङ हलमा हेर्नुहोस्, जोसँग कपी र कलम छ उहाँहरूले लेखिरहनु भएको छ, जोसँग कलम र कपी छैन उहाँहरू हेरिरहनु भएको छ। अब यो तालिम नलिएको व्यक्ति युद्धभूमिमा गयो भने रगत बगाउनुपर्छ। तालिम नलिएको मान्छे युद्धभूमिमा जाँदा रगत बगाउँछ। अब आजको यो तालिममा जोसँग हतियारै छैन, अलि अप्ठ्यारै पर्यो नि होइन? ल आज त बाई the way भइगयो होइन। हतियार नलिकन जाने मान्छे युद्धमा के होला? पराजित हुनुपर्छ। भनेपछि तपाईँ हाम्रो हतियार के हो? अब मैले आज तालिम दिने चाहिँ भन्ने, अनि मैले हतियारै नबोकिकन आएको भए के हुन्थ्यो? त्यो प्रोजेक्टर कहाँबाट कहाँबाट यहाँ अलि राम्रो छैन प्रोजेक्टर भने हुनाले अलि राम्रो देखिने प्रोजेक्टर खोजेर ल्याएको हतियार हो नि त। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, मैले बोकेर आएको छु, के के चाहिन्छ सबै कुरो विचार गरेर आएछ, अनि पो हतियार हुन्छ, अनि पो युद्ध जितिन्छ होइन? नत्र त हारिन्छ। यथार्थ यही नै हो। ल ल भयो, ल अब म सोध्छु है त। ल बहिनी, तपाईँ दैनिक कति घन्टा पढ्नु हुँदो रहेछ हिसाब निकाल्नुहोस्। दैनिक कति घन्टा पढिँदो रहेछ हिसाब निकाल्नु। डेली कति आवर पढिँदो रहेछ हिसाब निकाल्नु। छैन उहाँले मेन्टली क्यालकुलेसन गर्नु। तपाईँले दिनमा कति घन्टा पढ्नु? ल अब तपाईँ भन्नुहोस् त कति आवर पढ्नु हुँदो रहेछ? अरू स्कुल बाहेक, स्कुल बाहेक, स्कुल बाहेक। ल तपाईँ भन्नुहोस् त कति घन्टा पढ्नु हुँदो रहेछ? टोटल भनेको घरमा मात्रै के? ल एनिवे मैले कुरो बुझिसकेँ तपाईँहरूको। ल अब साइलेन्ट, एकदम शान्त हुनुहोस् है। भन्न मिल्छ? साँच्चै हो? स्कुल बाहेक हेरौँ है त भाइ, कति समय पढ्नुहुन्छ? आधी घन्टा। आधी घन्टा। यो भाइले नढाँटिकन भने हुनाले उहाँलाई ताली बजाउनुहोस्। अब सुन्नुहोस् है, अब सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। यही हलमा कसैले 4 घन्टा पनि भन्नुभएको छ, कसैले अब अझै बढाउन नि प्रयास गर्नु भएको छ। अहिले चेक गरिहालिन्छ, अहिले चेक हुन्छ कि यहाँ, नभए प्यारेन्ट्स बोलाउन हो नि त। अब के हो त्यो मोनिटरिङ त राम्रै हुन्छ नि त यहाँ फेरि। चेक एन्ड ब्यालेन्स गर्नु छ है भाइ। तर यो भाइले चाहिँ नढाँटिकन भने हो के, आधी घन्टा भनेर कसैसँग डर नमानिकन जे हो त्यही भन्यो। अब भन्नुहोस्, स्टप। अब जसले सिटी बजाउनु भएको हो उहाँ एकचोटि उठ्न सक्नुहुन्छ? जसले सिटी बजाउनु भएको हो हेर्नुहोस् है, तपाईँहरूको डिसिप्लिन, आफ्नो डिसिप्लिन आफै मेन्टेन गर्ने हो है। सुखमा नमात्तिनु, दुःखमा नआत्तिनु, त्यसै भने हो। ल एनिवे, अब यहाँ आधी घन्टा पढ्ने पनि निस्किनु भयो, 4 घन्टा भन्ने नि निस्किनु भएको छ, त्योभन्दा बढी भन्ने नि हुनुहुन्छ। अब प्यारेन्ट्स बोलाउन नि बाँकी नै छ है। यो कुरो चेक एन्ड ब्यालेन्सको लागि अब क्लास टिचरतिर जान्छ होला अलिकति कुरा, तर म मिलाउला, त्यो पछि मिलाउला है। ल सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस् है त। एभ्री डे एक्सनमा जाँदाखेरि, एप्लाई एभ्री डेमा जाँदाखेरि मेक रुटिन त हामीले बनायौँ हो, तर जसले आधी घन्टा पढ्दै हुनुहुन्छ, जसले 1 घन्टा पढ्दै हुनुहुन्छ, जसले 2 घन्टा पढ्दै हुनुहुन्छ, त्यति पढेर पुग्छ होला कि पुग्दैन होला हेरौँ है त। ल यहाँ हेर्नुहोस् त, अब 4 जिपिए ल्याउनेहरू, टप ल्याउनेहरूले के भने भन्दाखेरि, टप ल्याउनेले भनेको कुरा है, टप ल्याउनेले के भने भन्दाखेरि स्कुल बाहेक इभन बिदाको दिन पनि दैनिक 4 घन्टा भने, त्यहाँ दैनिक छ हो कि होइन भन्नुहोस्, डेली डेली भनेको छ है, त्यो ग्याप गरेर होइन, ग्याप गरेर होइन, एभ्री डे दैनिक भनेको छ त्यहाँ, दैनिक 4 घन्टा पढ्ने गर्थिन् भनेको छ। अब एक दिन 6 घन्टा पढ्ने, अर्को दिन छैन, त्यो पनि होइन। अनि आधी घन्टाले पनि पुगेन, ल आधी घन्टाले नि पुगेन होइन त, हिसाब त निकाल्नु पर्यो नि। जो आफ्नो परीक्षामा अब्बल भए, जसले 4 जिपिए ल्याए, उनीहरूले के भने भन्दाखेरि 4-4 घन्टा पढेकै कारणले उनीहरूको नम्बर पनि समान आयो। ल हेर्नुहोस् त, यहाँ त यस्तो पो भयो त। ल भनेपछि पढ्ने समय बढाउनु पर्यो, यसलाई करेक्सन गर्नुहोस्। बिदाको दिन पनि पढ्नु पर्यो हो, ठिक छ। अब यो पढ्ने कसरी भनेर हामी चर्चा गरिरहेका छौँ। यतिखेर हामीहरूले सुन्न सकेनौँ भने के होला, यसै गरी चस्मा बाँड देखाएर हिँड्नुपर्छ, यति नै खेर टोयलेट लाग्छ। अब जतिखेर जेको लागि दुःख पाइएको त्यति नै खेर टोयलेट लाग्छ होइन भाइ। ल एकछिन किडनी बलियो बनाउनु पर्यो है। ल सुन्नुहोस्, अब छिट्टै सकिन्छ है, म धेरै लामो लान्न, मैले पाएको सूचना अनुसार है। ल अब के गर्नु पर्यो भने कम्तीमा पनि दैनिक 4 घन्टा पढ्ने टाइम राख्नु पर्यो। अनि तपाईँले कति जिपिए ल्याउने भन्ने कुरा तपाईँ नै लेख्नुहोस्, तपाईँ कति जिपिए ल्याउने भन्ने कुरा तपाईँ नै लेख्नुहोस् न, होइन र? कि होइन? मैले भन्न नै परेन। अब एभ्री डे एभ्री सब्जेक्ट, अर्को पोइन्टमा लेख्नुहोस्, every day every subject, every day every subject learning. अब हामी के गर्छौँ थाहा छ? मलाई नेपाली आउँछ, मानौ है, मलाई म्याथ आउँछ, मलाई साइन्स आउँछ, यो नपढे नि हुन्छ। अनि त्यो आउँछ नै भनेको क्वेसन ठ्याक्कै आयो एक्जाममा, होइन? एक्जाममा आयो, 4-5वटा वर्ड लेखेपछि रोक्यो पेन, त्यो एउटा वर्ड बिर्सिहालियो। किन बिर्सियो भन्दाखेरि रिभिजनै थिएन, रिभाइज गरेकै थिएन, एभ्री डे एभ्री सब्जेक्टको टेक्निकै थाहा थिएन, त्यो आउँछ भनेर थन्काएको थियो, त्यही चाहिँ लेख्न सकिएन। अनि कस्तो बोर भयो होला ल भन्नु। मैले एकचोटि तपाईँहरूलाई, मैले अहिले भने जस्तै मलाई आफैलाई पर्यो एसएलसीमा त्यो अप्सनल म्याथको जहाँबाट जताबाट सोधे पनि आउँछ भन्ने ढुक्क भएर गएको, 100मा 100 ल्याउँछु भनेर गएको, 92 भन्दा आउँदै आएन, 92 मात्रै आयो। ल 100मा 100 ल्याउँछु भनेर मूर्ख परेर गएको, 92 आयो। अब मलाई फरक परेको परेन भन्नुहोस्, भएछ के भन्दाखेरि मलाई आउँछ भनेको क्वेसन मैले आफैले बिगारेँ, आफैले बिगारेँ। त्यस कारणले त्यो ओभर कन्फिडेन्स पनि हुनु भएन, ठिक छ? मैले यथार्थ भने हेर्नुहोस् है, त्यो आउँछ भने गएर रोकिएपछि यति समस्या हुन्छ, बडो समस्या हुन्छ। ल अब एभ्री डे एभ्री सब्जेक्ट, ठिक छ? एभ्री डे एभ्री सब्जेक्ट, जुन सब्जेक्ट तपाईँलाई आउँछ भनेको छ त्यसलाई रिभिजन भयो नि गर्नुहोस्। अझ आउँछ भने चाहिँ के हो भने नि, तपाईँलाई त्यो क्वेसन पनि थाहा छ, एन्सर पनि थाहा छ, होइन? अब त्यो किताब कपी बन्द गर्नुहोस् र खाली कपीमा क्वेसन पनि लेख्नुहोस् अनि केही पनि नहेरिकन एन्सर पनि लेख्नुहोस्, त्यो चाहिँ तपाईँलाई आएको हो है। अनि त्यही पनि 9 दिनमा, 9 दिनसम्म गरेन भने भनाइ नै छ, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो।
आज के बुझ्यो?
ल, अब तपाईहरुले के गर्नु पर्यो? सजिलो क्वेसन आन्सर छ, सजिलो सब्जेक्ट हो यो मेरो लागि भनेर रिभिजन नगर्ने होइन, प्र्याक्टिस नगर्ने होइन, प्र्याक्टिस एभ्री डे, ठिक छ? प्र्याक्टिस एभ्री डे नै हो। हेर्नुहोस्, सफल हुने मान्छे एभ्री डे दैनिक 4 घण्टा मिनिमम पढ्नु पर्यो अनि दैनिक रूपमा every day every subject learning and practice दुइटै हुनु पर्यो। प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गर्नुहोस्, पढ्नुपर्छ, पढ्नुहोस्, अनि कन्फर्म हुनलाई नहेरिकन लेख्नुहोस्। त्यो लेख्न त्यतिकै सजिलो छ र? लेख्न सजिलो छैन। पढेको मान्छे लड्छ, लेखेको मान्छे देख्छ। दार्जिलिङको मान्छेले भनेको मलाई, अनि भनेको पनि कसले भन्दा इन्द्रबहादुर राईले, ठुलो साहित्यकारले भने। सुन्नुहोस् है, उहाँले के भन्नुभयो? पढेको लड्छ, लेखेको चढ्छ। यहाँ हेर्नुहोस् है, फरक छ। पढेको लड्छ, सर मैले पढेर आयो एक्जाममा लेख्न सकिनँ भने त्यो लड्यो कि लडेन? लड्यो। अनि जसले पढेको नि हो एक्जाममा लेखेको नि हो त्यो चढ्यो, त्यो चढ्यो नि। अनि जो चढ्यो त्यसले देख्यो हो कि होइन? 9 पास नगर्नेले 10 देख्यो त? ल हेर्नुहोस्, अनुभवी मान्छेहरू यसो भन्छन्, अनुभवी मान्छेहरू यसो भन्छन्, ठिक छ? ल, अब आज योभन्दा अगाडि त्यति समयको कारणले अगाडि नबढिएला होइन, तर तपाईँहरूले महत्त्वपूर्ण दुईटा टेक्निक चाहिँ पाउनुभयो। दुईटा टेक्निकलाई एप्लाई गर्नुहोस् र तपाईँको भविष्य सुनिश्चित छ है त। ल, अब तपाईँहरूले के गर्नु पर्यो भने यो कार्यक्रम तपाईँ पेपर चाहिँ हामीले उहाँहरूकै पेपर लिने होइन, तपाईँहरूले आफ्नो कपीमा दुईटा क्वेसनको एन्सर लेखेर दिनु होला। एउटा जस्तो A4 paper छ, तपाईँको पेपर छ, त्यसलाई च्यात्न नि मिल्छ अथवा
होइन, लास्ट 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 लास्टको
एक पेज यसो च्यात्नुहोस् होइन, अनि त्यहाँ लेख्नुहोस् है। त्यहाँ के लेख्नुहोस् भने एक नम्बरमा प्रश्न छ, कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोस् होइन।
पहिला प्रश्न लेख्नु,
पहिला कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लेख्नुहोस्। अनि दोस्रोमा यस्तो कार्यक्रमले के शिक्षा प्राप्त हुने पाउनुभयो, के शिक्षा पाउनुभयो, यस्तो कार्यक्रमले के शिक्षा पाउनुभयो, दोस्रो प्रश्न। यो कार्यक्रम कस्तो लाग्यो, पहिलो प्रश्न यो कार्यक्रम कस्तो लाग्यो लेख्नुहोस् त, यो कार्यक्रम कस्तो लाग्यो, यो कार्यक्रम कस्तो लाग्यो त्यो लेख्नुहोस्। अनि दोस्रो प्रश्नमा यस्तो कार्यक्रमबाट के शिक्षा प्राप्त गर्नु,
यो कार्यक्रमबाट के शिक्षा प्राप्त गर्नु?
ठिक छ, यो कार्यक्रमबाट के शिक्षा प्राप्त गर्नु, के के पाउनुभयो भने कि यो कार्यक्रमबाट के के पाउनुभयो, के के सिक्नुभयो त्यही लेख्नु। ल,
5 मिनट।
जोसँग कपी छैन उहाँले हात खडाउनुहोस् न, अनि पो थाहा हुन्छ। ल, कोसँग पेपर छैन उहाँले च्यात्नुहोस्। चोरेको मान्छे लड्या लडिन्छ, अहिले पनि लडेका छन्, त्यो पनि लेख्नुहोस्। यहाँ आजभोलि के आयो भने कतिपय विद्यार्थी बाटोमा बरालिन थालेछन् क्या, त्यही भएर return back to home what time, कतिखेर घर पुग्नुहुन्छ त्यो पनि लेख्नुहोस्। घर पुगेर खाजा खानुपर्छ होला, के गर्नुपर्छ होला होइन, अलिकति फ्रेस गर्नु त परिहाल्यो। स्कुल टाइम लेख्ने कुरा आएन, त्यसलाई स्कुल our लेख्नुहोस्, लेख्नुहोस्, लेखिहाल्नु। अनि त्यसपछि तपाईँ वासरुम जानुहुन्छ होला, टुथब्रस गर्नुहुन्छ होला, अनि नम्बरमा मेक रुटिन भनेको छ। अब तपाईँ बिहान कति बजी उठ्नुहुन्छ लेख्नुहोस्। तपाईँ उठ्ने कुरामा अरूले सुनाउनुपर्छ र भने तपाईँ बिहान उठ्ने कुरा एडभर्टाइज गर्नुपर्छ? पर्दैन, सर्लक्क लेखिहाल्नु। फलेको हाँगो निहुरिन्छ, निहुरिन्छ, यसरी निहुरिन्छ, नमस्कार भन्छ। अब नफलेको हाँगो ठडिन्छ, ठडिने मात्र हो र। जसले सक्नुभयो उहाँले स्लाइडतिर हेर्नुहोस्, र अलिकति चिन्तन मनन गर्नुहोस्। Sometimes picture speaks, sometimes picture also speaks. तस्बिर पनि बोल्छ, तस्बिर आफै बोल्छ। त्यहाँ हेर्नुहोस् त यो स्लाइडमा नामले
नाम लेखाएको छ सबैले आफ्नो
एक मिनट बाँकी राखौँ। तपाईँहरूले 5 मिनट पाउनु भने चान्चुने कुरा होइन जिन्दगीमा।
सरले कति राम्रो सिकाउनु भयो, तपाईँहरूलाई थाहा भयो? के थाहा भयो ल भन्नुहोस् त? धेरै कुरा होइन त? सिकेर कहिले पनि सिकिँदो रहेछ त? भन्नुहोस् त, सिकेर कहिले सिकिन्छ त? कुनै कुराहरू पनि सिकिँदैन होइन त? आजको हाम्रो यस कार्यक्रमले यति राम्रो मोटिभेसन दिनुभएकोमा कार्यक्रम सञ्चालक हाम्रो यस बुस्टर मिडियाको अध्यक्ष हाम्रो मुकुन्द सरलाई धन्यवाद दिन चाहन्छु पहिला सुरु चाहिँ। र आजको यस कार्यक्रमका प्रमुख अतिथि त हाम्रो गइसक्नु भएको छ, हाम्रो यस वडाका वडा अध्यक्षज्यू र हाम्रो यस आसनमा बस्नुहुने हाम्रो वडा सदस्य र बाल संयोजक हरिकृष्ण श्रेष्ठज्यू, हाम्रो यस स्कुलका, हाम्रो ओडिसी स्कुलका प्रिन्सिपल हाम्रो सर र यसै ओडिसी स्कुलका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, हाम्रो मिडिया साथी, हाम्रो यति राम्रो क्लास गर्नुभएको हाम्रो प्रशिक्षक राजेन्द्र सर र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। आजको सरले मलाई अघि नै पनि भनिसक्नुभयो, सरले आजको क्लास कस्तो भयो भनेर भनिदिनु है भन्नुभएको थियो। आज मलाई पनि अति नै रमाइलो लाग्यो, हाँसेरै मैले यो क्लास सकाएँ। यस्तै मोटिभेसन क्लासहरू हाम्रो वडा नम्बर 5 ले नगरपालिकाले हाम्रो सहकार्य गरेर स्कुल स्कुलमा दिन सक्यौँ भने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई क्षमता अभिवृद्धि होस्, सिकाइ कहिले पनि सिकेर नसकियोस्, बानी डिसिप्लिन जसरी हामी डिसिप्लिनमा बस्छौँ त्यस्तै गरी डिसिप्लिन चाहिँ एकदम अनिवार्य रहेछ भन्ने पनि सिक्यौँ होइन। यस्तै गरी अब यो कुराहरूलाई कसरी विद्यार्थी भाइ बहिनीहरूले लिनुहुन्छ भन्ने मलाई पूर्ण एकदम राम्रो राम्रो शिक्षा लिनुहुन्छ भन्ने मलाई पूर्ण आशा लिएको छु। र अब आउने दिनहरूमा हामीलाई तपाईँहरूले एउटा सानो हाम्रो जानकारीको लागि हाम्रो वडामा बाल सञ्जाल अर्थात् बाल बालिकाहरूको लागि के के कार्यक्रम हुन्छ भन्ने एउटा सानो एउटा सामाजिक एउटा समिति छ, त्यसमा तपाईँहरूलाई बस्ने इच्छुक हुनुहुन्छ भने हाम्रो सरको नम्बर म छोडेर जान्छु, मलाई सम्पर्क गर्न सक्नुहुन्छ है। है त। तपाईँहरूलाई आफू केही गर्छु, केही बन्छु, म यो वडा नम्बर 5 को टोखामा केही गर्छु भन्नुहुन्छ भने हजुरहरूलाई सानो म नम्बर यहाँ सरलाई छोडेर जान्छु। हजुरहरू बाल सञ्जाल छ, नगरपालिकाद्वारा राखिएको सानो एउटा समितिमा बसेर आफ्नो स्कुललाई अगाडि बढाउनुहुन्छ भने पूर्ण विश्वास पनि लिएको छु है त। अनि अब आउने दिनहरूमा हजुरले कस्तो खालको कार्यक्रमहरू राख्दा मलाई एकदम हाम्रो स्कुललाई राम्रो हुन्छ, हाम्रो विद्यार्थी भाइ बहिनीलाई सहयोग पुग्छ भन्ने पनि त्यही कार्यक्रमबाट तपाईँहरूले प्राप्त जानकारी पाउनुहुनेछ। यस्तै गरी अब आउने दिनमा हामीले पनि सबैभन्दा ठुलो कुरा त ओडिसी स्कुललाई धन्यवाद दिन पनि चाहन्छु, किनभने यति राम्रो मोटिभेसन कार्यक्रम गर्नु भनेर हाम्रो मुकुन्द सरलाई मैले आग्रह गरेको थिएँ, त्यही अनुसार उहाँले यहाँ राख्नुभयो। त्यसको लागि स्कुलको सम्पूर्ण हाम्रो यस कार्यक्रमलाई सहजीकरण गरिदिनु भएकोमा स्कुललाई पनि धन्यवाद दिँदै आउने दिनहरूमा यहाँहरूको साथ सहयोग अपेक्षा राख्दै हामीले वडाले गर्नुपर्ने सहयोग पनि हजुरहरूलाई अपेक्षा साथ सहयोगको हामी अपेक्षा राख्दै हामी वडाले गर्नुपर्ने पनि यहाँलाई सहयोग पूर्ण दिनेछौँ, विश्वास दिनेछौँ भन्दै आजको कार्यक्रम यति राम्रो भएकोमा सरलाई सम्पूर्ण ब्याचमा आसीन सरलाई, हाम्रो स्कुललाई, हाम्रो वडा सदस्य सरलाई, ज्यूलाई र सरलाई, सबभन्दा धेरै मुकुन्द सरलाई धन्यवाद।